आज मनोहरा स्थितको सुकुम्बासी बस्ती हटाउन लागि छ। शनिबार थापाथली र सिनामंगलको सुकुम्बासी खाली गरेपछि आज मनोहराको सुकुम्बासीमा डोजर चलाइएको हो। आज बिहानैदेखि बस्तीमा भक्तपुरबाट खटिएका 1300 नेपाल प्रहरी र 600।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।
सुकुम्बासी बस्तीबाट यसरी व्हील चेयरमै निस्किँदैछन्।
कुरा गरौँ न। तपाईँ यहीँ बस्नुहुन्थ्यो भित्र?
कति समयदेखि बस्दै हुनुहुन्थ्यो सर यहाँ?
म यहाँ 6 महिना भयो सर, 6 महिना भयो।
अहिले कहाँ हिँड्नुभयो त अब?
अब घर जानु लाग्यो सर।
कहाँ छ घर?
घर त हाम्रो सर लाग्यो।
सर्लाही नै हिँड्नुभयो?
अब तपाईँ खासमा यहाँ चाहिँ बसोबास गरिरहनु भएको थियो, तर आफ्नै घर थियो कि भाडामा बस्नुहुन्थ्यो?
म भाडामा बसेको थिएँ 4000को महिनाले सर।
कसलाई तिर्नुहुन्थ्यो भाडा तपाईँले?
यहीँको त्यो मेयर छ, यहीँको बनाएको मेयर थियो।
ए, मेयरको घरमा, यो बस्तीको मेयर।
यहाँ एउटा यहाँ बस्तीको मेयरमा उसैले 4000।
के नाम हो त्यो मेयरको?
उसको नाम चाहिँ चिन्नै सकेन, तर देखे भने चिन्छु सर।
उसको
नाम चाहिँ उस भन्दैन उसले।
नाम उसको त्यही दुईटा थियो।
कतिवटा टहरा थियो यहाँ उसको? दुईटा टहरा थियो, हरेक टहरा चाहिँ भाडामा लगाउँथ्यो।
अनि ऊ कहिले भाग्यो?
ऊ अस्ति नै आज 2 दिन भयो, 2 दिन यहाँबाट भयो हिँडेको
तपाईँहरू जस्ता व्यक्तिहरूलाई भाडामा लगाएर पैसा खाने, बाहिर बस्ने अनि सरकारलाई धम्क्याउने।
सर। अब भाडा नदिएपछि सामानै मेरो कतिचोटि फालिदियो, अनि यहाँ यत्रो पैसा भएर लगाएको, अनि दिनै पर्छ भनेर मेरो कतिचोटि बिजोग पार्दै नि सर। पल्सी घाटमा पनि बसेको थियो, त्यहाँ पनि के भन्छ त्यहाँको वडा 10 दिपक होइन, उहाँले पनि मलाई गाह्रो गरेको थियो।
ए, बस्तीमा वडा अध्यक्ष, मेयर सबै हुन्छन्?
त्यही बनाएको,
हो, अलग्गै साम्राज्य रहेछ नि यहाँ त।
त्यही वडा 10, त्यो उताको वडा 10ले म चिन्छु, दिपक हो।
तपाईँ कहाँ जाँदै हुनुहुन्छ अब?
अब त्यहीँ म उता हाम्रो साथीहरू छ त्यहीँ।
यहाँ भित्र बस्दाको चाहिँ तपाईँको अनुभव सुनाइदिनु न हामीलाई, के के हुन्थ्यो यहाँभित्र?
हजुर, यहाँ त धेरै नै हुन्थ्यो किनबेच यताउति दुनियाँ दिमाना होइन सर, त्यो त सबै हुन्थ्यो होइन, तर
यो टहरै किनबेच हुन्थ्यो कि भाडामा मात्रै लाउँथे यिनीहरूले?
टहरै बेचिदिन्थ्यो नि
ओहो,
कतिसम्म बेचेको थाहा छ तपाईँलाई?
हामीलाई सर। त्यो बेचेको चाहिँ थाहा छ, तर कतिमा बेचेको त्यो चाहिँ थाहा
त्यो चाहिँ थाहा छैन।
यो सरकारको यो कदमप्रति तपाईँको धारणा के छ?
छैन।
यो ठिक छ?
यो त ठिक छ नि सर, मेरो त एकदम राइट हो। किन हामी सुकुम्बासी भने कि हामी जस्तो लाग्यो, किन हाम्रो
तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्थ्यो तर भाडामा बस्नुहुन्थ्यो त।
तर तपाईँहरू जस्ता सुकुम्बासीलाई नै भाडामा लाएर हुकुमबासीले कप कप खाइरहेको रहेछन् होइन?
खाइरहेको थियो। हजुर।
भनेपछि यहाँ धेरै जस्तो सुकुम्बासी थिए कि हुकुमबासी थिए?
दर्शकबिन, यो खालको स्थिति छ थापाथली स्थित सुकुम्बासी बस्तीको, जहाँ वास्तविक सुकुम्बासी भाडामा बस्छन् र हुकुमबासीहरू त्यसको पैसा असुलेर खान्छन्। यसकारणले पनि बालेन शाह नेतृत्वको यो सरकारले जुन डोजर चलाइरहेको छ यसलाई अन्यथा भन्न मिल्ने स्थिति छैन। यी अधिकांश टहराहरू जो भाडामा लगाइएका टहरा हुन् र बस्ने चाहिँ सुकुम्बासी जो वास्तवमा सुकुम्बासी हुन् उनीहरू पैसा तिरेर बस्नुपर्ने अवस्था छ र उनीहरूको हालत चाहिँ यस्तो छ, व्हील चेयरमा उनीहरू यसरी बाहिरिनु परेको छ। वास्तविक सुकुम्बासीहरू र हुकुमबासीहरू यहाँ टहरा बनाउँदै, बेच्दै, भाडा लगाउँदै, खाँदै यो खालको हरकत उनीहरूले गर्दै आएका थिए। र अन्तत त्यो सबै कुरालाई असह्य भएपछि काठमाडौँ महानगरपालिकाको मेयर हुँदा नै गरेको प्रयत्नलाई प्रधानमन्त्री भएपछि अन्तत बालेन शाहले सफल बनाएका छन्।
के हो बाजे? आना पनि छोडियो पछि आएको कतिको धारमा खटिरहेको। पानी खाने ठाउँ पनि छैन यता यार। बस ल, पानी खोजेर आउँछु, बस न एकछिन, पानी खोजेर आउँछु। पानी म छु नि यार, तिमीले बिना पत्तालाई के भने यार।
बस्ती पस्नु थालेछ प्रहरी, बस्ती पस्नु थालेछ है।
उयो प्रमुख नगर प्रहरी प्रमुख, नगर प्रहरी प्रमुख विष्णु के अरे नाम के अरे? फेरि के
भएको छ, सुस्थ भएको छ। यो दृश्य यहाँले देखिरहनु भएको छ। मैले एकैसाथ फेसबुक र युट्युब लाइभमा यहाँलाई यो जानकारी दिइरहेको छु, यहाँले हेर्न सक्नुहुनेछ।
पछाडि यसो याद गर्नु।
सार्वजनिक ठाउँमा हामीलाई स्पेस दिन थालेको छ, के भन्ने, यिनीहरूलाई के सिकाउनु है?
सवारी आगमन सहज गरिदिउँ। सरहरूलाई त्यहाँ स्पेस दिएको छौँ सर। बिहानदेखि नै हामीले भनिरहेको छौँ, सरहरूलाई त्यहाँ स्पेस दिएको छ, स्पेसबाट आफ्नो चाहिँ गरिदिनु होला। सडकमा चाहिँ सवारी आगमन सहज गरिदिउँ सर। सवारी आगमन अलिक सहज गरिदिउँ सर। सवारी आगमन सहज गरिदिनु पर्छ।
होइन, मानव यसो आएको छ भने राम्रो, मेरोबाट आएको छैन भने चलाइदियो, तर आएको छैन भने छोडिदियो न, त्योहरू पाइन्छ।
निरन्तर रूपमा चाहिँ सरकारले।
देखाइदियो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।